शुक्रबार राति 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले राति 11:47 जाजरकोट केन्द्रबिन्दु भएर सो भूकम्प गएको जानकारी दिनुभएको छ। जाजरकोटको रामेडाँडा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको पुष्टि भएको छ। भूकम्पको धक्का काठमाडौँका साथै देशैभर जसो महसुस भएको थियो। भूकम्पबाट जाजरकोट सहितका जिल्लाहरूमा घरहरूमा क्षति पुगेको विवरणहरू आइरहेको छ भने धनजनको ठूलो क्षति भएको र अझै विवरणहरू सङ्कलन हुने क्रम जारी रहेको बताइएको छ। धक्का महसुस भारतको दिल्लीसम्म महसुस गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच जाजरकोट आसपासलाई केन्द्रबिन्दु बनाएर मध्यराति गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी यो समाचार तयार पार्दासम्म करिब 50 जनाको ज्यान गएको छ। विभिन्न ठाउँका स्थानीय प्रहरी प्रशासन र जनप्रतिनिधिहरूलाई उद्धृत गर्दै पठाइएका विवरणहरूलाई आधार मान्दा यो संख्या पुष्टि भइसकेको छ। रुकुम पश्चिमका डीएसपी नवराज भट्टराईका अनुसार रुकुममा मात्रै 28 जनाको ज्यान गएको प्रारम्भिक जानकारी आएको छ। नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंह सहित जाजरकोटमा मात्रै 20 जनाको ज्यान गएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी सन्तोष रोकाका अनुसार अहिलेसम्म 20 जनाको ज्यान गएको खबर प्राप्त भएको, बाँकी विवरणहरू आइरहेको बताइएको छ। शनिबार नेपाली समयअनुसार बिहान 4 बजेसम्म सङ्कलन गरिएको विवरण अनुसार सबैभन्दा ठूलो क्षति जाजरकोट र सिमाना जोडिएको रुकुम पश्चिममा भएको जनाइएको छ। रातिको समयमा भूकम्प गएको र पश्चिम नेपालका पुराना घरहरूमा धेरै क्षति भएको, गाउँ गाउँसम्म क्षति पुगेको हुन सक्ने अनुमान गरिए पनि रातिको समय भएकाले यथार्थ विवरण सङ्कलन हुन नसकेको प्रशासनका मानिस र जनप्रतिनिधिले बताइरहेका छन्। बिहानदेखि दिउँसोसम्म क्रमशः विवरणहरू, यथार्थ विवरणहरू आउँदै जाने बताइएको छ। यसैबीच कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा मानवीय र भौतिक क्षति भएका विवरणहरू आइरहेका छन्। रुकुमको 8 कोटमा एकै घरका 6 जनाको ज्यान गएको प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले जानकारी दिनुभएको छ। सानीभेरी 2 को पाखापानीमा 2 जनाको मृत्यु भएको वडा अध्यक्ष मनोज विशीले बताउनुभयो। जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पमा परी 1 जनाको मृत्यु भएको विवरण आएको र अरू विवरणहरू आउन बाँकी रहेको बताउनुभयो। उहाँले सदरमुकाममा कम्तीमा 15 देखि 20 घरमा क्षति भएको भन्दै विवरण आइसकेको बताउनु भएको छ। चौरजहारी नगरपालिका 7 मा खत्री गाउँमा भूकम्पले घर भत्कँदा घाइते भएका 8 जनालाई चौरजहारी नगर प्रहरीले उद्धार गरी एम्बुलेन्स मार्फत चौरजहारी अस्पताल पठाएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 12 स्यानी बर्खुमा 2 जना, ठुली बार्खुमा 2 जनाको ज्यान गएको स्थानीय दलजित शेर्पालीले बताउनु भएको छ। उहाँले कयौँ घरहरू भत्किएको र धेरैजनाको हाताहाती भएको हुन सक्ने बताउनु भएको छ। मध्यराति भएकाले क्षतिको विवरण आधिकारिक रूपमा प्राप्त हुन नसकेको बताइएको छ। यसैबीच कर्णाली प्रदेशका डीआईजी भीमप्रसाद ढकालले जाजरकोट सदरमुकाममा पर्खाल भत्कँदा प्रहरी सहायक निरीक्षक यमराज रोकाया घाइते भएको बताउनु भयो। उहाँले अन्य भौतिक र मानवीय क्षतिको पूर्ण विवरण सङ्कलनको काम भइरहेको बताउनु भएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाको राढी बजारमा 3 घरमा पूर्ण क्षति पुगेको स्थानीय बसन्त चन्द ठकुरले बताउनुभयो। त्रिवेणी गाउँपालिकाको मरु डाँडामा 7वटा घरमा पूर्ण क्षति भएको स्थानीय आनन्द पुनले बताउनुभयो। पुनले भत्किएका घरमा एकजना मान्छे च्यापिएको बताउनुभयो। कालीकोट संवाददाताका अनुसार शुभकाली गाउँपालिका 7 मुग्राहका गजेन्द्र बहादुर साईको घर भत्किएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी अर्जुन केसीले क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको बताउनुभयो। जाजरकोटको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी हरिश्चन्द्र शर्माका अनुसार बारेकोट गाउँपालिकाका रामे डाँडामा केही घरहरू भत्किएको विवरण आएको बताउनुभयो। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाको राडी बजारमा 3 घरमा पूर्ण क्षति पुगेको स्थानीय वसन्त ठकुरले बताउनु भएको छ। त्रिवेणी गाउँपालिकाको मरुडाँडामा 7वटा घरमा क्षति भएको स्थानीय आनन्द पुनले बताउनुभयो। पुनले भत्किएका घरमा एकजना मान्छे च्यापिएको बताउनु भएको छ। उद्धार कार्य जारी रहेको छ। जाजरकोटको भेरी नगरपालिका प्रमुख प्रकाश चन्द्र घरतीले भेरी लगान नगरपालिका, बारेकोट गाउँपालिका, कोसे गाउँपालिकामा भूकम्पले धेरै क्षति पुर्याएको बताउनु भएको छ। उहाँले आफ्नो मात्रै गाउँमा 8 जनाको मृत्यु भएको सूचना पाएको बताउँदै मृतकको संख्या अझै बढ्ने बताउनु भएको छ। यसैबीच जाजरकोट प्रहरीले उद्धारमा खटिनका लागि सबैलाई अनुरोध गरेको छ। प्रहरीले 17 गते राति करिब 11:47मा जाजरकोट केन्द्रबिन्दु भएर आएको भूकम्पले भौतिक तथा मानवीय क्षति ठूलो भएको भन्दै जाजरकोट जिल्लामा विभिन्न सरोकारवाला निकाय राहत तथा खोज उद्धारका लागि खट्न अनुरोध गर्दै सूचना जारी गरेको छ। साथै पराकम्पनको सम्भावना समेत रहेकाले सबै सुरक्षित स्थानमा रहन र तत्काल उद्धारको आवश्यकता भएमा जिल्ला प्रशासन कार्यालय जाजरकोट र नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन पनि अनुरोध गरेको छ। प्रहरीले जानकारी दिन र उद्धारका लागि 9858077333, 9858057190, 9867939678, 9848125584 नम्बरमा सम्पर्क गर्न अनुरोध पनि गरेको छ।
यसैबीच जाजरकोट भूकम्पमा परी नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंहसहित जाजरकोटमा मात्रै 20 जनाको मृत्यु पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी सन्तोष रोकाका अनुसार 20 जनाको ज्यान गएको खबर प्राप्त भएको र विवरणहरू बढ्ने क्रममा रहेको बताउनु भएको छ। 11 जनालाई जिल्ला अस्पतालले नै मृत घोषणा गरिसकेको छ। नलगाड नगरपालिकाकी उपप्रमुखको सदरमुकाममै रहेको घर भत्कँदा उनको मृत्यु भएको हो। उनी गत चुनावमा कङ्ग्रेसबाट निर्वाचित भएको जनाइएको छ। जाजरकोटको आसपासलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी रुकुमको सानीबेरीमा 5 जनाको मृत्यु र 10 जना घाइते भएको समाचार छ। जे प्रकारका सूचना अधिकारी इन्सपेक्टर धर्मेन्द्र खड्काका अनुसार क्षतिको विवरण आउने क्रम जारी रहेको जनाइएको छ। यसैबीच जाजरकोटमा गएको भूकम्पमा ठुलो क्षति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्धार तथा राहतमा जुट्न सबैलाई अपिल गर्नुभएको छ। शुक्रबार राति 11:47मा 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिले मर्माहत भएको छु। घाइतेहरूको तत्काल उद्धारका लागि सुरक्षाका 3वटै निकाय परिचालन भएका छन्। उद्धार एवं राहतमा जुट्न सबैमा अपिल गर्छु, प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। दर्शक महानुभाव, यहाँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। खास गरी 2072 सालकै झल्को दिने गरी लगभग देशका अधिकांश ठाउँहरूमा महसुस गरिएको यो भूकम्पले ठुलो क्षति पुर्याएको अनुमान गरिएको छ। खास गरी देशका काठमाडौँ, पोखरा लगायतका विभिन्न ठाउँहरूबाट रिपोर्टहरू आइरहेका छन्। हरेक ठाउँहरूमा राति मानिसहरू उठेर बाहिर नै निस्किएको, रातभरि बाहिर बसेको, घर बाहिर बसेको भनेर समाचारहरू आइरहेका छन्। पश्चिम नेपालमा ठुलो क्षति भइसकेको छ, जनधनको ठुलो क्षति भएको छ। योभन्दा बढी क्षतिका समाचारहरू प्रसारण गर्न नपरोस्। मृतकहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ भने शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्दै समवेदना प्रकट गर्दछौँ। खास गरी सुरक्षित रहनुहोला र कहीँ त्यस्तो आवश्यक पर्यो भने नेपाली संस्कार हो, सहयोग गर्नुपर्छ। राहत र उद्धारमा चाहिँ यहाँहरूले सक्ने ठाउँमा सहयोग गरिदिनुहोला, हामी हार्दिक अनुरोध गर्दछौँ। पश्चिम नेपालका विभिन्न ठाउँमा केन्द्रबिन्दु रहेर केही समय यता लगातार भुइँचालो गइरहेको छ। त्यहाँ लामो समयदेखि ठुलो भुइँचालो नगएकाले ठुलो भूकम्पीय शक्ति थुप्रिएर रहेको भूगर्भविदहरू बताउँछन्। नेपालको भू सतह मुनि इन्डियन र युरेसियन प्लेटको घर्षण भइरहेको छ। हामी कहाँ आउने भुइँचालोको कारण त्यही घर्षण हो। भूगर्भविदहरूका अनुसार इन्डियन प्लेट वार्षिक 2 सेन्टिमिटरका दरले युरेसियन प्लेट मुनि घुस्रँदै जानुपर्छ। 100 वर्षमा त्यो 2 मिटर हुन्छ भने 500 वर्षमा 10 मिटर हुन्छ। पश्चिम नेपालमा 8 म्याग्निच्युड हाराहारीको ठुलो भुइँचालो नगएको 500 वर्षभन्दा बढी भइसकेको छ। त्यहाँ सन् 1505मा 8.4 म्याग्निच्युड वा त्योभन्दा ठुलो भुइँचालो गएको थियो। भन्नुको मतलब विगत 500 वर्षदेखि ठुलो भुइँचालो नगएकाले पश्चिम नेपालको भूसतह मुनि इन्डियन प्लेट आफ्नो नियमित गतिमा युरेसियन प्लेट मुनि घुस्रन पाएको छैन। यसले ठुलो परिमाणको भूकम्पीय शक्ति त्यहाँ जम्मा भएर बसेको अनुमान लगाउन सकिन्छ। पश्चिम नेपालको भूसतह मुनि थुप्रिएको भूकम्पीय शक्ति त्यति नै ठुलो छ जति शक्तिले इन्डियन प्लेटलाई 10 मिटर युरेसियन प्लेट मुनि धकेल्छ। भौगर्भिक सर्वेक्षणबाट पनि त्यो क्षेत्रमा ठुलो भूकम्पीय शक्ति थुप्रिएर बसेको पुष्टि भएको जनाइएको छ।